आजको भिडियोमा कथा जिन्दगीको सिरियल कस्तो हुनेछ र अरू चलेको सिरियल भन्दा कस्तो खालको हुन्छ र यो कस्तो घटनामा आधारित रहेको सिरियल छ र अनि अर्को भन्नुपर्दाखेरि चाहिँ सरगम सर्ट मुभी आउँछ कि आउँदैन र यो कथा जिन्दगीको सिरियल चाहिँ कुन समयमा आउँछ भन्ने यी विविध कुराको जानकारी दिनका लागि हजुरहरूले यो पुरा भिडियो हेर्नुहोला। नमस्कार अनि स्वागत छ। हजुरहरू बि पि एल अफिसियल YouTube channel हेर्दै हुनुहुन्छ। म स्टोरी राइटर, डाइरेक्टर, एडिटर र क्यामेराम्यान विप्लब शंकर। धेरै समयदेखि म आफै बोलेर हजुरहरूलाई चाहिँ केही कुराको जानकारी दिउँ भनेर आज उपस्थित भइरहेको छु। र सबैभन्दा पहिला चाहिँ हजुरहरूले हाम्रो बि पि एल अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। किन भन्दाखेरि हाम्रो जब जब सिरियलहरू आउँछ तब हजुरहरूले नोटिफिकेसन मार्फत थाहा पाउनुहुनेछ। र अब म मुख्य विषयतर्फ लाग्छु। हाम्रो कथा जिन्दगीको सिरियल चाहिँ कसरी आयो र कथा जिन्दगीको सिरियल चाहिँ कस्तो हुन्छ, कस्तो खालको हुन्छ भन्ने कुराको म जानकारी दिन्छु। कथा जिन्दगीको सिरियल चाहिँ मैले के कस्तो बनाउन लागेँ भन्दाखेरि जुन हाम्रो यो समाजमा औँसीको दिनमा जन्मिएको व्यक्तिलाई औँसिया, मुलिया र बुढा खाने, पोइ खाने है, यसको छाया चाहिँ नराम्रो हुन्छ, यसको छायाले चाहिँ अशुभ बनाउँछ जस्ता रूढिवादी र अन्धविश्वासको कुराहरूलाई अन्त्य गर्दै मैले कथा जिन्दगीको सिरियल ल्याउन लागेको हुँ। र यो कथा जिन्दगीको सिरियल चाहिँ कहिले आउँछ भन्दाखेरि यो कथा जिन्दगीको सिरियल चाहिँ हरेक 10 दिनमा चाहिँ एउटा एपिसोड अपलोड हुने गर्दछ र सरगम सिरियल चाहिँ हरेक हप्ताको उही समयमा आउने गर्दछ। र साँच्चै भन्ने हो भने हजुरहरूलाई यो कथा जिन्दगीको सिरियलले चाहिँ एकदमै रुवाउनेछ, कतिको मनमा छुनेछ, कतिले देख्नु भएको, कतिले भोग्नु भएको र कतिले सुन्नु भएको कुराहरू पनि यस सिरियल मार्फत हजुरले चाहिँ हेर्नुहुनेछ। र कथा जिन्दगीको सिरियलको प्रतीक्षा गर्नुहोला र हजुरहरूले चाहिँ हामीलाई एकदमै धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला। कमेन्टमा सल्लाह सुझाव के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। हजुरहरूकै यो कमेन्टले गर्दाखेरि हामी अघि बढ्ने हौसला मिल्नेछ भन्दै आज म यस भिडियोबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै फेरि पनि एउटा कुरा भन्न चाहन्छु, सबैले सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।